भदौ 23 र 24 को आन्दोलन, जसले संसद भवन जलायो। भवन मात्र जलाएन, यसले संसद नै विघटन गरायो र नयाँ सरकार बन्यो।
निर्वाचन चाहिँ हुन्छ, जसरी पनि हुन्छ।
प्रतिनिधि सभाको निर्वाचन हुन्छ या हुँदैन भन्ने संशय अझै टरेको छैन। तर निर्वाचन भयो भने निर्वाचित संसद बस्छ चाहिँ कहाँ? सिंहदरबारभित्रको 156 रोपनी क्षेत्रफलमा निर्माणाधीन यो भवन हेर्दा तयारीभन्दा अनिश्चितता बढी देखिन्छ। निर्माण स्थलमा कामको कुनै पेस देखिँदैन। धेरै भाग सुनसान छ, सीमित कामदार मात्र काममा देखिन्छन्। फर्निचरमा केही काम भएको देखिए पनि भित्री संरचना, विद्युत जडान, प्रविधि र सुरक्षा प्रणाली यी सबै महत्त्वपूर्ण काम अझै बाँकी छन्। उता सरकारले संसद भवन निर्माणका लागि दिएको 45 दिने अल्टिमेटम खर्किँदैछ। भवन छिटो सक्न निर्माण कार्यकै अवधिमा फेरिएका 3 सहरी पूर्वाधार मन्त्रीले फिल्डमै पुगेर निर्देशन दिएको पनि बासी भइसक्यो।
म कन्ट्र्याक्टरहरूलाई, कन्सल्टेन्टलाई र हाम्रो इम्प्लोयर साथीहरूलाई सबैलाई यसमा एकदमै सिरियस भएर, गम्भीर भएर लाग्नु हुन अनुरोध गर्छु।
राष्ट्रपति रामचन्द्र पौडेल, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र संसदीय समितिले बेला बेला झकझकाइरहेकै हुन्। विघटित हुनुअघि सभामुख देवराज घिमिरेले त दुई पटक चेतावनीपूर्ण निर्देशन दिएका थिए। यी सबै निर्देशनको प्रभाव काममा खासै देखिएन। ढिलाइ निर्माण व्यवसायी र सरकारी दुवै पक्षबाट भयो, त्यो उनीहरू आफै स्वीकार्छन्।
केही समय निर्माण व्यवसायको कारणले पनि ढिला भएको हामीले स्वीकार्नै पर्छ। केही समय कार्यालयको तर्फबाट पनि ढिला नभएको भन्न मिल्दैन, भएकै छ होइन।
निर्देशन भए, अनुगमन भए, अल्टिमेटम दिइयो, तर त्यसअनुसार काममा जनशक्ति र गति रत्तीभर भएन। सुस्त कामका बीच निर्माण कार्यको जिम्मा लिएको टुन्डी सेक जेभी नामक कम्पनीले भवन सम्पन्न गर्न थप 9 महिनाको समय माग्दै मन्त्रालयमा निवेदन दिएको छ, जसले पनि पुष्टि गर्छ यो भवन समयमै निर्माण सम्पन्न हुँदैन। तर सरकारी पक्षको दाबी छ, नयाँ संसदको पहिलो सभा यही हलबाट गर्नेछौँ।
प्रतिनिधि सभाको पहिलो बैठक सञ्चालन गर्ने समय पुग्दासम्म हामी प्रतिनिधि सभा तयार गर्छौँ। रात दिन खटेर 24 घन्टा काम भइरहेको छ। हामी रातिसम्म पनि त्यहीँ साइटमा हुन्छौँ, अफिसमा हुन्छौँ, कोअर्डिनेसनका कामहरू गरि नै रहेका छौँ। त्यसले गर्दा हामी अहिलेसम्मको प्रगति हेर्दा एकदम आशावादी छ, सकिन्छ काम।
3 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने संसद भवन निर्माण सुरु भएको 6 वर्ष नागिसक्यो र यो छैटौँ पटकको म्याद थपको तयारी हुँदैछ। 2076 असोज 16 गते सम्झौता गरिएको यो भवन बहुवर्षीय आइसिबी ठेक्काअनुसार भ्याटसहित 5 अर्ब 67 करोड 27 लाख रुपैयाँमा टुन्डी सेक जेभीलाई निर्माणको जिम्मा दिइएको थियो। जसअनुसार यो आयोजना 2079 असोज 16 गते सम्पन्न गर्नुपर्ने हो, तर उक्त अवधिमा निर्माण सम्पन्न हुन सकेन। पछि यसको लागत 6 अर्ब 29 करोड भ्याट र भेरिएसन सहित पुगिसकेको छ। पहिलो सम्झौता अनुसार 2079 असोज 16 गते निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। उक्त अवधिमा पनि निर्माण सम्पन्न हुन सकेन। कोरोना महामारीका कारण ढिलाइ भएको भन्दै 2080 वैशाख 14 गतेसम्मका लागि म्याद थप गरिएको थियो। यसपछि म्याद थपेर पुनः 2080 साल असोज 16 गते पुर्याइयो, तर उक्त अवधिमा पनि निर्माणले गति लिन सकेन र फेरि तेस्रो पटक म्याद थप्दै सोही वर्षको चैत 19 गते पुर्याइयो। चौथो पटकको थपिएको म्याद अनुसार 2081 चैत 18 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर अझै सो अवधिमा पनि निर्माण सम्पन्न गर्न नसकेपछि पाँचौं पटक 2082 पुस 16 गतेसम्मका लागि म्याद थप गरिएको थियो, तर आजको अवस्थासम्म आइपुग्दा पनि करिब 10% काम बाँकी नै छ। 12वटा छुट्टा छुट्टै निर्माण हुने नयाँ भवनमा 275 सदस्यीय प्रतिनिधि सभा हल, 59 सदस्यीय राष्ट्रिय सभाको छुट्टै हल, सेन्ट्रल लबी, अति विशिष्ट व्यक्तिहरूको कार्यालय भवन, पुस्तकालय र सङ्ग्रहालय तयार गरिँदैछ। संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, संसद सचिवालय भवन, चमेना गृह, प्रेस र छपाई भवन छुट्टै बनाइनेछ। यससँगै 476वटा चार पाङ्ग्रे र 800वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्ने गरी पूर्वाधार निर्माण गरिनेछ। सुरक्षाकर्मी बस्ने भवन पनि यहीँ हुनेछ। भवन संरचना निर्माणको ठूलो हिस्सा काम भए पनि रुफिङको काम केवल 25% सकिएको छ, जसको ठेक्का चेनलिङ्क इन्जिनियरिङ कम्पनीले लिएको थियो। उता इन्टेरियरको ठेक्का भने केसी श्यामसुन्दर बानिया जेभीले लिएको थियो, जसको कामको प्रगति भने 50% मात्र छ। त्यस्तै इलेक्ट्रिक प्यानलको काम पनि उस्तै बाँकी छ। अब प्रश्न उठ्छ, यदि समयमै भवन निर्माण सम्पन्न भएन भने नयाँ सांसदहरू बस्छन् कहाँ? सहरी विकास मन्त्रालय अर्को कुनै अस्थायी व्यवस्थामा लागेको छैन।
प्रतिनिधि सभाको हकमा हामीले अहिले अरू कुनै विकल्प सोचेको छैन, हामी त्यहीँबाट नै सञ्चालन गर्छौँ।
राज्यको सबैभन्दा महत्त्वपूर्ण र निगरानीमा रहने स्थानमै संसद भवनको निर्माणमा ढिलाइको यो पराकाष्ठा छ भने दूरदराजमा निर्माण भइरहेका नागरिक लक्षित अन्य आयोजनाहरूको हालत कस्तो होला? समयमै आफ्नो जिम्मेवारी पुरा नगर्ने ठेकेदार कम्पनीलाई कारवाही गर्न किन सक्दैन सरकार? यो प्रश्न केवल एउटा भवनको मात्र होइन, सरकारी आयोजना कसरी चलाइन्छ र ठेकेदारको दादागिरी कतिसम्म हुन्छ भन्ने देशको प्रष्ट तस्बिर पनि हो।